नमस्कार आदरणीय सदस्यहरू, अहिले रातिको लगभग 2 बजेको छ र यही समयमा चाहिँ तपाईँहरू समक्ष मैले अहिले भर्खर देखेको सपनालाई पछिसम्मको लागि राख्नको लागि उपस्थित भएको छु। कस्तो सपना देखेको होला त त्यो तपाईँहरू सुन्नुहोला। कस्तो थियो भन्दाखेरि सायद ती नानीहरू भनेको भगवती नै हुनुपर्छ जस्तो चाहिँ आफूलाई आभास हुन्छ। अन्तिममा चाहिँ त्यस्तो लाग्छ। सुरुमा भन्ने कति दिमागले कति याद गरेको छ त्यसलाई भन्दाखेरि कति कुराहरू पुरा हुँदैन र पनि त्यसलाई बुझ्ने प्रयास गर्नुहोला। सुरुमा चाहिँ त्यो भूगोल वस्तु स्थिति देश काल परिस्थिति केलाउँदाखेरि देश चाहिँ कस्तो हो भने यो हाम्रो नेपाल, अर्को चाहिँ भारत जस्तो छ। अनि त्यहाँको बिचमा नदी हुन्छ एउटा। नदी चाहिँ कस्तो नदी भन्दाखेरि हाम्रो महाकाली नदी जस्तो हुन्छ। तर हाम्रो त्यहाँको मानिसहरू चाहिँ आफ्नै गाउँको हुनाले सायद रत्तमाई नदी हुन पनि सक्छ। तर त्यहाँको नदीको प्रवाह भन्ने चाहिँ एकदमै कञ्चन हृदय स्पर्शी, भन्नै नसक्ने, शब्दले वर्णन नगर्न नसक्ने त्यति राम्रो कञ्चन नदी कलकली बगिरहेको हुन्छ। अनि त्यो नदी चाहिँ पारिने भएको हुन्छौँ हाम्रो गाउँको समुदाय चाहिँ। त्यहाँनिर विशेष गरी त्यहाँ सामान किन्नको लागि गएका थियौँ होला हामीहरू। अनि त्यसपछि आफ्नो सामानहरू लगभग किनिसकेको अवस्था हुन्छ। अनि अलिकति माथितिर चाहिँ एउटा बस्ने ठाउँ छ। अनि सबैजना त्यहीँ बसिरहेको हुन्छौँ। अनि त्यहाँ बसिरहँदाखेरि वरिपरि एउटा भजन जस्तो के राम्रो खालको बजिरहेको हुन्छ, सबैलाई हेरेको लाग्ने। अनि त्यो हल्का हल्का हेर्दा हेर्दै बिचमा एउटा ठुलो रेलगाडी जस्तो आइपुग्छ। त्यहाँबाट एउटा मानिसहरूले अतिक्रमण गर्न खोजे जस्तो गर्छन्। अतिक्रमण गर्न खोजे जस्तो भन्नाले त्यहाँ छेक्छन्। छेक्न खोज्दाखेरि हाम्रो सबै मानिसहरू चाहिँ एक ठाउँमा पुगिसकेका हुन्छौँ गाउँका। तर एउटा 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 मान्छे चाहिँ एउटा बहिनी हो कि त्यो भगवती नै हुनुपर्छ, ती देवी चाहिँ हराउँछिन्। हाम्रै गाउँको जस्तो, हाम्रो गाउँको पनि हो कि होइन जस्तो हो जस्तो लागिरहेको छ। अनि त्यसपछि ती हराउँछिन्। अनि त्यो हराएपछि मैले जानुपर्ने हुन्छ लिनलाई। त्यहाँ जाँदाखेरि बाटोमा फेरि अर्को एउटा चञ्चल सानी नानी हुन्छन्, सानी देवी जस्तै, सानी भगवती बहिनी हो कि बहिनी हो कि भगवती हो कि दुर्गा हो कि के हो, सानी हुन्छन्। अनि त्यो एकदमै चञ्चल चञ्चल स्वभाव हुन्छ उनको चाहिँ, अत्यन्त चञ्चल। अनि त्यसपछि जुन ठाउँमा त्यो हाम्रो आफ्नो मान्छे राखेको छ भन्ने हुन्छ, त्यो ठाउँमा चाहिँ म त पुग्दो रहेछु। अनि त्यहाँका मान्छेहरू चाहिँ नेपाली भाषी नै हुँदो रहेछन्। अनि त्यहाँ पुगेपछि चाहिँ उनीहरू भारतप्रति एकदम नतमस्तक भएर बसेका रहेछन्। अनि अब कहाँ कस्तो खालको सामर्थ्य र क्षमता आउँछ र राष्ट्रियताको भाव त्यहाँ व्यक्त गर्दो रहेछ। अनि त्यसपछि त्यहाँको आफ्नो मान्छेलाई, त्यो आफ्नै मान्छे यो गाउँकै मान्छे जस्तो लाग्छ मलाई, त्यो अनुहार आइरहेको छ। अनि तिनलाई मैले त्यहाँबाट सम्झाएर उनीहरूबाट जितेर ल्याउनु पर्ने हुन्छ उनीहरूलाई। त्यसपछि त्यहाँबाट लिएर आउँछु। अन्तखेरि फेरि उताको मान्छेले पुलबाट पारी आउनु, किनभने पुलमा चाहिँ एउटा डोरी हुन्थ्यो, फलामको डोरी। त्यही डोरी सरर त्यो डोरी समातेर पार हुनुपर्दो रहेछ। अनि पार हुँदाखेरि पनि धेरै त्यहाँनिर द्वन्द्व हुन्छ, उतापट्टिको पक्षको मान्छे र हाम्रो बिचमा द्वन्द्व हुन्छ। अनि त्यसपछि त्यहाँ आएपछि फेरि अर्कै स्वरूपको देखिन्छ त्यो मान्छे भन्नाले त्यो जसलाई बचाउनु भनेर गएको त्यो देवी चाहिँ त्यो बहिनी भनौँ या के भनौँ, त्यो शक्ति अर्कै खालको स्वरूप हुन्छ, जस्तो प्रेमिका जस्तो खालको। अनि त्यसपछि त्यसलाई त्यो नट बल्टु खोलिसकेको हुन्छ र पनि त्यो मूल नदीबाट पार पाइसकेको हुन्छ र हाम्रो नेपालको नदीबाट बगेर आउने पानी त्यो यताबाट नेपालपट्टिबाट आएको पानी चाहिँ सरसर सरसर बगिरहेको हुन्छ पुलको मुखैमा पनि। अनि त्यो पानीलाई समातेर हामी पारी पुग्छौँ। अनि त्यसपछि अनि त्यो त्यहाँनिर पुगेपछि चाहिँ फेरि त्यो त्यसलाई बचाएर ल्याएको पनि त्यसको आँखाबाट चाहिँ आँसु आएको देखिन्छ, भगवती नै हुनुपर्छ होला। अनि त्यसपछि त्यो आफूले सहनै सकिँदैन रहेछ। अनि अलिक कस्तो खालको कुरा गरियो भन्दाखेरि यो जगेरा च्याप्यासम्म हुँदो रहेछ मैले चाहिँ। अनि त्यसपछि उनको त्यो भगवती हो कि के हो, उनको ओठमै ओठ जोडिँदो रहेछ। अनि त्यसपछि फेरि एउटा त्यसपछि हामी अनि फेरि आफ्नो ठाउँ माथिपट्टि डाँडो रहेछ, त्यो डाँडोबाट उता जाँदाखेरि त्यहाँनिर विभिन्न प्रकारका सामग्रीहरू पूजाहरूमा जाँदाखेरि बेच्न राखेको जस्तै सामानहरू थिए। अनि त्यो सामानहरू किन्ने खालको हुँदैन थियो, तर पनि किनिँदैन थियो। अलिक पर पुगेपछि चाहिँ एउटा सानो अर्की भगवती जस्तै त्यहाँनिर बसिरहेको थिइन्। अनि किन यो सामानहरू डोरी बाँध्ने हुन्छ नि, रक्षासूत्र हो, त्यो रक्षासूत्र चाहिँ बाँध्ने गरेको हुँदो रहेछ त्यहाँ। अनि त्यसपछि अरू गाउँका मान्छेहरू पनि त्यहाँ हुन्छन्, कुन अनुहार हुन्छ, म आफ्नो गाउँको मान्छेलाई सम्झिन्छु त त्यो अनुहार कस्तो झलझली आइरहेको छैन। अनि यहाँ यस्तो राम्रो हुँदैन भनेर भन्ने कुरा गर्छन्। अनि त्यहाँ पुगेपछि त्यो सानो बहिनी भगवतीले चाहिँ बोलाउँछिन्, हामी त्यस्तो हुँदैन, राम्रो हुन्छ भन्छन्। अनि त्यसपछि मैले चाहिँ गएर हातमा रक्षासूत्र बाँध्दो रहेछु। अनि त्यतिमै निद्रा टुट्छ। अनि भरे आँखा त्यति बेलै आँखा खोलेर हेर्दाखेरि चाहिँ हातमा बाँधेको जस्तै लाग्छ आफूलाई, यो हातमा रक्षासूत्र बाँधिदिएको जस्तै लाग्छ। अनि अलिक पछि गएर चाहिँ हुँदैन जस्तो, बिउजिसकेपछि पनि छ जस्तो लागिरहेको थियो मलाई। अनि त्यसपछि अहिले त छैन नि त यी हातमा त, र पनि त्यो थियो जस्तो चाहिँ भएको थियो निन्द्रा चुट्ने बित्तिकै। अनि त्यसपछि कस्तो कस्तो लाग्यो। अनि यो कुरा चाहिँ बिर्सिन्छ होला भन्ने लागेर यो भिडियो चाहिँ बनाइहालेँ। साह्रै जाडो छ र पनि यसलाई यति भए चाहिँ दिमागमा रहिरहन्छ। के के व्यक्त गरेँ, व्यक्त गर्दाखेरि कति पुरा भए, कति मनका कुराहरू बाँकी नै तपाईँले बुझ्नुहुन्छ होला। तर ती जति पनि मैले देवीहरूलाई देखेँ ती सायद भगवती पाथिभरा माता नै हुनुपर्छ जस्तो लाग्छ। ल ल, बाई बाई।